सरकारले सम्पत्ति शुद्धिकरण निवारणका लागि चालेका कडा कदमहरूमा आम नागरिक उत्साहित छन्। कालो धन र भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको मूल नीतिलाई जनताले स्वागत गरे पनि यसको व्यवहारिक कार्यान्वयनले भने सबैलाई सास्ती भइरहेको सर्वसाधारणको गुनासो छ। एक रिपोर्ट।
सम्पत्ति शुद्धिकरण नियन्त्रण हुनुपर्नेमा कसैको दुई मत छैन। अवैध तरिकाले आर्जन गरिएको धन बैंकिङ प्रणालीमा आउन नदिने र भ्रष्टाचारीहरूको सम्पत्ति जफत हुनुपर्नेमा जनता सरकारको साथमा छन्। ठूला नेता, पूर्व कर्मचारी र बिचौलियाले लुकाएको कालो धन बाहिर ल्याउन यो नीति अझ कडा हुनुपर्ने उनीहरूको भनाइ छ। कालो धन नियन्त्रण हुँदा बजारमा हुने अस्वाभाविक महँगी र घरजग्गाको कृत्रिम मूल्यवृद्धि रोकिने विश्वास आम जनतामा छ। तर यही प्रक्रियाले आम नागरिक र कानुन अनुसार व्यापार गरिरहेकाहरूले अनावश्यक शास्ति खेप्न नहुनेमा आम नागरिकको जोड छ। वित्तीय संस्थाहरूमा वैध पैसा राख्न र झिक्न अपराधी जस्तो व्यवहारप्रति भने जनताको गुनासो छ। बैंक तथा वित्तीय संस्थाहरूले दिने शास्तिप्रति जनताको ठूलो आक्रोश छ। दुःखले कमाएको पैसा वा जग्गा बेचेको रकम बैंकमा राख्न जाँदा पनि सहज व्यापार नहुने उनीहरूको भनाइ छ।
सरकारले जुन छानबिन समिति बनाएर चाहिँ सम्पत्ति शुद्धिकरणको कुरालाई चाहिँ छानबिन समिति मार्फत वास्तविकता के रहेछ भन्ने चाहिँ जुन समिति बनाएको छ त्यो चाहिँ मेरो विचारमा एकदम सकारात्मक छ। किनकि यहाँ गैर कानुनी तौर तरिकाबाट नै विभिन्न त्यो सम्पत्ति आर्जन गर्ने अनि केही सीमित व्यक्तिहरूको चाहिँ कब्जामा चाहिँ देशको ढुकुटीहरू राख्ने त्यो किसिमको भइरहेको अवस्थामा कम्तीमा पारदर्शी ढङ्गले अब जुन जहाँ जहाँ सम्पत्ति आउँछ त्यसलाई चाहिँ पारदर्शी ढङ्गले चाहिँ राख्न सक्यो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
साना व्यवसायहरूलाई मैले असर पर्ने देखेको छु व्यक्तिगत रूपमा। जस्तो कि तपाईँको एउटा व्यवसायीले सडकको पेटीमा बसेर तरकारी बेचेर, कपडा बेचेर तपाईँको बीसौँ वर्ष दुःख गरेर बनाएका चाहिँ घर संरचनाहरू चाहिँ त्यसको स्रोत खोज्यो भने सरकारले भोलि पाउने के हो, त्यस्ता व्यक्तिहरूले स्रोत के देखाउने, यस्ता कुराहरूमा चाहिँ अलिकति तर्सित भएका छन्।
खाडी मुलुकमा पसिना बगाएर रेमिट्यान्स पठाउने परिवार र सडक पेटीमा व्यवसाय गरेर सानो घडेरी जोड्न खोज्ने सोझा नागरिकहरू बैंकको झन्झटिलो केवाइसी र अनुसन्धानको फन्दामा पर्ने गुनासो गरेका छन्। ठूला हुन्डी कारोबारी, तस्कर र अर्बौं घोटाला गर्नेहरूलाई कारवाही हुनुपर्ने भए पनि सामान्य नागरिकलाई अत्यधिक कडाई र कागजी झन्झटका कारण सामान्य नागरिक बैंकमा पैसा राख्न र झिक्न डराउने वातावरण हुनु नहुने उनीहरूको भनाइ छ।
तर सम्पत्ति शुद्धिकरण गर्नु चाहिँ जसले कालो धन गरेको छ, कालो धन कमाएको छ हैन, त्यस्तो कुराहरूलाई चाहिँ सरकारले कानुनी दायरामा उहाउनु चाहिँ राम्रै कुरा हो। तर यसलाई सानसाना व्यापारीहरूलाई हैन, अथवा जस्तो मान्छेहरूले अब सानो काम गर्दै पनि मान्छेले अलिअलि कमाए, अब विभिन्न कारणले उनीहरूले सम्पत्तिको स्रोतहरू खुलाउन सकेनन् भने भोलि राम्रै मान्छे पनि त्यहाँ फस्छ कि भन्ने डर पनि छ।
सरकारको अनुसन्धान प्रणाली प्रविधि मैत्री बन्दै ठूला वित्तीय अपराधी र सङ्गठित सञ्जालहरूतिर मात्र केन्द्रित हुनुपर्ने र ब्याङ्कहरूले सामान्य जनतालाई दिने झन्झटिलो प्रक्रिया हटाउनु पर्ने आम नागरिकको साझा माग छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।